काम गर्न पाइएको छैन, त्यही त हो नि। घरमा ग्यास नभएर बल्ल बल्ल अस्ति भर्खर ल्याएँ एउटा, त्यही पनि आफ्नो रासन पसलमा नदिएर अर्काकोबाट ग्यास ल्याएको अस्ति भर्खरै। अनि बच्चाहरू छन् ती तिनवटा, उनीहरूलाई पनि त अब हेर्नु पर्यो होइन। अनि त्यही भएर अब कमाइ छैन, गर्न त दुईजनाले काम गर्छौँ, अहिले कामै बन्द भएर अनि बिजोगै छ स्थिति।
म युरिक एसिडको पनि रोगी, सुगरको प्रेसरको पनि रोगी। यो लकडाउनको कारणले गर्दाखेरि मेरो औषधि पनि सिद्धिरहेको छ। म रुमभित्र बसिरहेको छ, मेरो औषधि पनि सिद्धियो र अब यातायातको पनि समस्या छ। त्यो औषधिहरू कसरी पाउने हो? तर मलाई बाहिर निस्किनु पनि हुँदैन, म वृद्ध मान्छे।
रोजीरोटी नै गरेको होइन, अब छैन अहिले। अब त्यो कारणले नै बसौँ, कहिले आउँछ आउन चाहिँ होइन।
मेरो चाहिँ अहिले काम पनि रोकिएको छ, त्यही कारणले म अहिले बेरोजगारीको रूपमा आफ्नै रुमभित्र बसिरहेको अवस्थामा चाहिँ मलाई साह्रै समस्या छ। अहिले यसलाई बडा भाडा तिर्न सकिरहेको छैन। अब रासन पानी त अब त्यही झनै ठुलो समस्या छ।
लकडाउन भनेको नै के हो थाहा भएन। अनि लकडाउन हुन्छ भन्ने कुरो थाहा नभएपछि हामीले त्यो दैनिक आवश्यक पर्ने यो खाद्यान्नहरू हामीले त्यो जगेर्ना गर्न सकेन, त्यो खाद्यान्नहरू थिएन। अनि त्यसले गर्दाखेरि अहिले लकडाउन भट्ट भइहाल्यो अनि यातायातहरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि हाम्रो घरमा रहेको खाद्यान्नहरू पनि सिद्धियो। अब बजारहरू खुल्दैन, बजारहरू जाउँ भने बजार जान पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि अब औषधिहरू कोही मान्छेहरू बिरामी भयो भने औषधिहरू कसरी किन्ने, कहाँ किन्ने, औषधि किन्न जान सक्ने धेरै हाम्रो त यो हामी बसेको ठाउँबाट यो मेडिकलहरू धेरै टाढा छ। त्यस कारणले औषधिदेखि लिएर बिरामी हुँदाखेरि स्वास्थ्य उपचार गर्नेदेखि लिएर खाद्यान्नहरू खाएर के खाएर बाँच्ने भन्नेदेखि लिएर विविध घरायसी समस्याहरू त प्रशस्तै छ।
गाडी चलेको छैन, कहीँ जान पाएको छैन। अब कमाएर ल्याउने मान्छे पनि सबजना घरभित्रै बसिरहेको छ। अब केही किन्न जाउँ, कहाँ जाउँ, पसलतिर जानलाई पनि घरबाट बाहिर निस्किन दिएको छैन, घरमै बसिरहनु परेको छ।
मेन समस्या भनेको यातायातको साधनहरू खुलिरहेको छैन होइन। यताउता जान हामीलाई हिँडेर जानु परिरहेछ। हिँडेर पनि चोक चोकमा पुलिसहरूले कहिलेकाहीँ लट्ठी पनि चार्ज खाइयो, त्यत्तिकै जथाभावी बाटो काट्न दिइरहेको छैन होइन। यताउता जान पनि कता जाने भनेर प्रश्न गरिरहेको हुन्छन् होइन।
गाडीहरू नचल्दाखेरि त्यही हो, यसो छोराछोरी आउँथे, अब यहाँ पनि रमाइलो हुन्थ्यो। अहिले धेरै न्यास्रो छ। बच्चाहरूलाई के होला कसो होला, आफू यता बच्चाहरू उता, छोराछोरी उता, अब बुढा पनि उतै, काहीँ केही भयो भने धेरै चिन्ता हुन्छ।
लकडाउनको कारणले चाहिँ हामी गृहिणी महिलाहरूलाई एकदमै धेरै गाह्रो भइरहेको छ। बालबच्चाहरूलाई पनि घरभित्रै कसरी इन्गेज गरेर राख्ने भन्ने कुरा सोच्न नै गाह्रो भएको छ।
राम्रो हो, अब हजुरहरूले बाँडिदिनु भएकोमा धेरै खुसी छौँ हामी त।
अहिले चाहिँ एकदम खुसी राम्रो छ। अब मैले भनिहालेँ नि, दिनदिनै अब कमाएर खाने मान्छेलाई, बिहान बेलुका गुजारा टार्ने मान्छेलाई यो एकदमै सकारात्मक राम्रो छ भन्ने लाग्छ मलाई।
भारी बोकेर खान्थ्यो होइन, अहिले बन्द छ। अब कसरी खाउँ खोइ, अब बच्चाहरू छ, बच्चाहरूलाई अब दिनु पर्यो। अब सरकारले दिएको राहत राम्रै लाग्छ।
काम गरेर खाने मान्छे फ्यामिली छ होइन, आफूसँग जसरी काम गरेर अलिकति स्टडी पनि गर्ने मान्छे, काम मजदुर गरेर खाने मान्छे होइन। एक किसिमले अब गरिब मजदुरहरूलाई एक किसिमको सानो राहत भए पनि होइन, उनीहरूलाई केही दैनिक गुजारा टार्न सजिलो भएको उद्देश्यले चाहिँ सरकारले एक किसिमको ठिकै गर्यो जस्तो लाग्छ।